ल साथीहरू, तपाईहरुले भन्नुहुन्छ ए रबरको मुख मात्रै हो, अर्ग्यानिक कहाँ पाउँछ त्यहाँ भन्छ, सिपा सिलगढीको भन्छ होला कतिले। कमेन्ट पनि मैले हेरेँ कतिको, कहाँ अर्ग्यानिक रहेछ भन्ने पनि छ, नआइकन नहेरिकन। यो चाहिँ के हो? यो सिलगढीको हो। यहाँ देख्यो यी बारीभरि के सोचेको हाम्रो बस्तीमा चाहिँ प्युर। आम्माम, तिमीहरूले त यो त सुँग्नु पनि पाएको छैन, मेरोमा आउनेले मात्रै भेट्छ। यहाँ चाहिँ मेरो साथीको आमा, यता आपा हो, पिङ्की र जम्बाको। उहाँहरूले चाहिँ फेरि यो चाहिँ मलाई भनेर मात्रै दिएको, फेरि यहाँ अरूलाई छैन भन्दैछ हो। अस्तिदेखि खाएको छ मेरोमा आउनेले, मेडेमा पनि यही खायो है अघि
हो,
केटाहरू।
यो त अर्ग्यानिक गाईको मलको।
अन्त यो फेरि आफै टिप्नुपर्छ नि केटा हो, यहाँ त टिप्ने मान्छे भेट्दैन नि। देख्यौ कि त्यो घरमा बसेर केटाहरू कमेन्ट हान्छ हावाको क्या, कहाँ पाउँछ अर्ग्यानिक भन्छ ल। यहाँ पाउँछ, यो हाम्रो तक्लिङमा पाउँछ। तक्लिङ बस्तीको मान्छेलाई दिलागी नसोच्नु साथीहरू। आम्माम, अहिलेदेखि बेचेको यो साग, यो फेरि अहिले आम्माम सुँगुरको मासु हो, गुन्द्रुक, धानको चामल, लोकलको झोलमा अलिकति साग हो। त्यहाँबाट हाम्रोमा प्याज टमाटर, ए प्याज खोर्सानी डल्ले छ फेरि 600 रुपियाँको पर आसेङको घरको बाइक साग बेचेर बाइक किन्ने आसेङले डल्ले फलाएको। त्यो सलाद पाउँदैन फेरि, सलाद चाहिँ त्यो उता अरू होटेलतिर पाउँछ, मेरोमा पाउँदैन फेरि हो। काँक्रा पनि उहाँकै घरको अस्ति मैले ल्याएको हो। ए केटा, तिमीहरूलाई के थाहा छ हौ, के थाहा छ बस्तीको कुरोहरू? तिमीहरू खालि घाम चड्क्यो भनेर ओछ्यानमा बस्यौ, उतानो परेर लडेर फोन हेऱ्यो, अन्त कमेन्ट हान्यो बिच्चाको, कहाँ हो होइन भन्ने कुरो गर्छ हो। तिमीहरू फेरि कमेन्टमा पनि बात मारिरहेको हुँदो रहेछ फेरि, हो यो मान्छे त्यस्तै छ भन्दो रहेछ अर्कोले चाहिँ ठिक्कै फेरि हो। के भएको मराहरू, त्यो कमेन्ट लेखिबस्दा त बरु यसो बारीमा निक्लिनु नि है आसेङ, यसरी पैसा आउँथ्यो नि।
अन्त
के तालको केटाहरू, तिमीहरूले जेसुकै भन्यो म त मेरो काममा लागि परेको हो, म तिमीहरूको रिप्लाई दिनु जरुरत पनि छैन। मेरो आफ्नो शुभचिन्तक साथीभाइहरू आउँछ, उहाँहरूलाई मिठो मसिनो बनाएर खुवाउने, दुखाइ गरेर भए पनि। गाउँ चर्नुपर्छ। यी बिहान एक गाडी पानी ल्याइराखे गाईलाई,
पानी कहाँ उयोबाट सम्भव
सम्पङबाट पानी बोकाइ, पानी छैन गाउँमा हाम्रोमा फेरि ट्याक्कै दिँदैन मलाई पानी।
होइन, यो पाइप चाहिँ के न चाहिँ राखेको थियो है?
यो पाइपहरू चाहिँ एकखेप आन्दोलन भयो भने म सिलगढी लगेर बेचिदिन्छु काटेर,
हो त, घर घर जलको योजना भन्छ, खै त
मेरै बारीमा छ हो। हो हावामा मेरो झन् ढडेनभरि छ नि पाइप, हुँदैन केटा हो। तिमीहरू उँभो लाग्ने मान्छे चाहिँ होइन, दुखाइ नगरौँ भन्छ, केही नगरी पैसा कमाउँ भन्छ। अब हिजो मैले ब्ल्याङ्केट किनेको कि आसेङ सस्तोमा खोजेँ अरे मैले। अब यो घाम चड्कोमा त ब्ल्याङ्केट पनि सस्तोमै पाउँछ नि त हौ, कहाँ बिक्छ?
कहाँ बिक्छ र घाम?
सिजन हेरेर किन्नु पर्यो नि त। त्यो ल्याउने कहाँबाट ल्याएको त्यो सबै मलाई थाहा छ नि त हो। माल ब्रान्डेड हो कि होइन त्यो पनि हेर्नु पर्यो। पैसा भन्दैमा त्यसै आउँछ पैसा, मैले पनि त दुःख गरेर कमाएको, मलाई पनि थाहा छ नि। यदि उसलाई नपोसाएको भए उसले दिन्थेन होला। त्यो अत्ता नपत्ताको कमेन्ट हानेर हुँदैन क्या केटा हो। कुछ गर, मेरो भनाइ चाहिँ त्यति नै हो, गर। अनि अहिले घडी मेरोबाट धेरै युवाहरू आउँछ भेट्नु, हामी पनि गर्दैछौँ दाजु, नयाँ नयाँ च्यानल हो भन्छ, एकदम राम्रो हो है, खुसीको कुरो हो। नयाँ नयाँ च्यानलहरू बनाएर गरेको खुसीको कुरो हो, राम्रो हो होइन। हुनु त तिमीहरूलाई अब तिमीहरूको के भन्नु मैले, अब त्यो बानी परेको होला तिमीहरूलाई, त्यो अरूलाई के के भन्ने। गुहे किरालाई जति नै गर्दा पनि गुमै जान्छ भनेकै उखान त हो नि। तिमीहरूलाई सम्झाएर सक्दैन, बुझ्ने मान्छेले आफै बुझेर गरिहाल्छ। कति बिटा भएछ हामी? 10 बिटा बास। होइन अझ छ भने टिपौँ न, कारापकिरी पो लान्छु नि म।
भोलितिर फेरि लानु।
ल हो, यहाँ चाहिँ फेरि खतरा खेती छ नि, तिमीहरूलाई थाहा छैन, यो साग सँगसँगै यता आउनुहोस् त आसेङ, ड्रागन फ्रुट चाहिँ उहाँले रेकर्ड राखेको छ नि यो गाउँमा चाहिँ। फेरि यी ड्रागन फ्रुट यो कति केजीको बेच्नु भयो अरे एकै खेपमा?
एक ट्रिपमा यो 5 खेप फल्छ कि झन्डै 10-15 हजार बेच्यो एउटा रुखबाट।
एउटा बोटले 5 खेप फल्छ, फलेको फलेकै।
5 खेप फल्छ, फलेको फलेको यो दसैँसम्म जान्छ। अब यो अर्को महिनादेखि त फेब्रुअरी यो मेदेखि त पुरै फल्छ।
आउनुहोस् न अलिक देखाइदिउँ हाम्रो यहाँ। यति बेला घाममा उत्तानो परेर सुतेर भिडियो हेर्नेहरूलाई अलिक देखाइदिउँ न। आउनुहोस् न। यी आम्मामामा, यतिको झ्याङले कतिसम्म केलायो यो
यो मैले झन्डै 15-16 हजारको बेचेँ नि, बेच्यो केजीको होइन, यो 100 रुपियाँ गोटा।
बेच्यो केजीमा? कसरी रहेछ? गोटामा
यो त एकदम राम्रो भेराइटी हो नि त पिङमा
पिङ्कमा स्याहार्नु साह्रो होला, काँडाले घोच्छ है।
साह्रो यसको पात राम्रो, फेरि यसको तरिका छ नि त।
धेरैले यहाँ बिउ माग्दैछ, बिउ दिनुहुन्छ?
बिउ चाहिँ अब हिजो अस्ति एक ग्रुप चाहिँ माथि हाम्रो क्याप्टनले लग्यो,
यो त तपाईँको यति चुटाएर गाड्दा पनि आइहाल्दो रहेछ नि त।
आइहाल्छ होइन। यो त जति ठुलो गाडी नि एकैसँग फल्छ सागहरू,
ए हो, सरी सरी, यो सागको बिउ
एकैसँग। यो पनि फल्दैछ नि, स्टार्ट भयो नि पोहोरदेखि।
यो फल्नु थाल्यो। आख्या भ्याबुलो हो लसो खै आउनुहोस् न एक दिन अन्त सुइया गाडीमा काँक्राको बगानमाथि। यो हाम्रो यहाँ आसेङको काँक्राको बगान है।
काँक्राको बगानमा
यहाँ हेर, यहाँदेखि गएको ऊ पल्लो छेउसम्म छ केटा हौ। हुन्छ के हुन्छ है। यो काँक्रा छ यहाँ ड्याममै। आमामा
अब अर्ग्यानिकको आरुहरू देखाइदेऊ न।
आरूहरू यहाँ फेरि सिजन आइगयो है,
अर्को यो 15-20 दिनदेखि त निक्लिन्छ खाले पुरा ड्याम्मै छ नि उता पनि।
टिपाइ थाल सुरु भइगयो खाले। आमामा ड्याममै। हाइस कतिसम्म थापे खालेबाट?
हाइस मैले आरु ठुलो खालको यो कति मैले 100 रुपियाँ किलोसम्म बेच्यो हाइस।
हाइस
अब यो 15-16 दिनमा भेट्छ भेट्छ
15-16 दिन बाद 100 रुपियाँ केजी सुरु, टुरिस्ट सिजन पुरा।
भेट्छै भेट्छ पुरा। योपालि त फेरि कम्ती फलाइ छ कि, त्यसले गर्दा एकदम राम्रो भएको छ। गाउँमा छैन नि,
गर्नेलाई बस्तीमा पैसा छ,
पुरै छ।
तर घाममा पङ्खा तापेर उतार्नु परेर फोन हेऱ्यो भने चाहिँ गयो
हुँदैन हुँदैन, जिन्दगी बर्बाद
जिन्दगी गयो। त्यो कमेन्ट लेखेर चाहिँ हुँदैन।
हुँदैन।
ठिक कुरो गरे। यो खेती आफै काँटा आफै खनाइ हो यो
हो नि, अब एउटा जाँगर चलायो भने चाहिँ यहाँ पैसा छ, सुतिबस्यो भने चाहिँ गयो
छ गयो। यो तपाईँले आफै खन्छ, खेतालोको आशा छैन,
आफै छैन। खेताला त पाउने पनि होइन, पुरै खर्च।
पुरा खर्च।
आफ्नो आफ्नो खेती आफू आफू सँगाल्छ हो, खेताला त पाउँदैन,
खेतालोलाई फेरि 10 बजी आउँछ होला केटाहरू, 12 बजी त्यसलाई पुरै मासु भात, बेलुका फेरि चिया पानी पुरै होला।
पुरै दिनु पर्यो। चिया खाजा मासु भात पुरै नि।
अन्त त्यो अगाडिको दिनले टाउको दुखेकोले भोलिपल्ट बारी खन्ला हुँदैन नि है, हुँदैन हुँदैन। यी खाले रेडी भइगयो। यतापट्टि फेरि यहाँ चिकन रहेछ। आउँ कुन कुखुरा हो यो चाहिँ? कोइलर लोकल कुखुरा।
लोकल हो लोकल, त्यो चल्ला हो, यतापट्टि ठुलो छ
ओहो हो हो, ए यतापट्टि चाहिँ ठुलो।
खेलिरहेको।
दामी। यो काँक्रा आइगयो हाम्रो यहाँ। ए काँक्रा कसरी जाँदैछ अहिले यो काँक्रा?
अहिले 60 सिक्किममा त दाम छ नि पुरा 60।
60 जाँदैछ है। गान्तोकमा त 150 को छेउ भनेर कमेन्ट लेखेको थियो।
कहाँ हौ हिजो अस्ति सोल्टिनीहरू आएको थियो कि, हिजो चाहिँ हाम्रो कान्छाको बुवा चाङले नि कहाँबाट उताबाट आएको थियो, यहीँ नै 120मा बेचेर लग्यो नि हौ।
अन्त यो सुन्तला
सुन्तला
हरियो रहेछ है
कमाउनेले त अब तिम्रो 3 लाख 4 लाख कमायो नि, काँक्राले कमायो नि जोड त।
काँक्राबाट। भक्ति बाजेले डल्ले जोड हिर्कायो है, 600 रुपियाँ जाँदो रहेछ नि
अब तर भक्तिवादीलाई चाहिँ पन्तु उसकै भानिसले डाउन गर्दैछ नि, अब क्विन्टल क्विन्टल टिप्दैछ हो।
हो र। ल ल, यी यहाँ उहाँहरूको चाहिँ यता घर छ हो। यहाँ फेरि फुलको भेराइटी चाहिँ तपाईँलाई देखाउनु पऱ्यो। यी यहाँ लु हेर्नुहोस्, चडक्कै फुल स्याहारेर राख्नु होइन। दुईजनाले मात्रै यतिको स्याहार्छ, नानीहरू त दुईजनै उता बाहिर छ।
बाहिर
नाति कहाँ छ? नाति सिलगढीमा छ।
माथि सिलगढी।
यो हाम्रो ठ्याक्कै तकलिङ हस्पिटलकै छेउमा हो साथीहरू है। अर्ग्यानिक खानु मन छ भने तपाईँहरू आउँदा भयो। यी यो तपाईँको अर्किड भयो। यो पहेँलो फुल चाहिँ मैले पनि रोपेको थिएँ, सरेन। यो चाहिँ सालीमै फल्छ यो वर्षैभरि। यहाँ हेर्नुहोस्, यी यो यसले चाहिँ उहिले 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 यो फुलले चाहिँ नुहाउँथ्यौँ हामीले। यो साबुन निक्लिन्छ है, यो कुच्याएर नुहाउँदा दामी हुन्छ अरे। यो फुलहरू यी जब कुसुमहरू हेर्नुहोस् त, यही बनाएर बेच्दा पनि हुने रहेछ नि। यो त सानोमै फलाएछ, फुलेछ त।
फुल कटिङ गरेको यो।
राम्रो राम्रो, यस्तो बनायो भने बिक्री हुन्छ नि। गर्नेलाई सबै पैसा छ नि यहाँ हो।
यहीँ छ, बाहिर जानु पर्छ
ए केटाहरू बेफुजुल कमेन्ट लेखेर बस्छ यहाँ आसिङ हो। आसिङ अलिक भनिदिनुहोस् हाम्रो युवाहरूलाई के गर्नुपर्ने अब, हँ? गर्नेलाई छ।
गर्नुलाई।
ल ल, आज उहाँहरूकोमा आएको थिएँ, धानको चामल लिनु गएको छ मेरो साथी मङमाया फेरि हो। चामल सक्यो साथीहरू, अब मैले उता अर्डर दिएको छु, कहाँ भन्नुहोस् त, रेलीमा, त्यहाँ ढिकीमा कुटेको पाउँछ अरे,
यो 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 गाउँ छ नि, यहाँ राम्रो पाउँछ अरे कोदो, यो दाल, धानको चामल चाहिँ त्यहाँ भेट्दो रहेछ हौ राम्रो।
समथारपट्टि। ल तपाईँहरूकोमा पनि छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् होला। खामराङ खुमरुङ म उठाउँछु, तर डुप्लिकेट माल हुनु भएन फेरि। यहाँ आएर एकदम छानिहाल्ने म फेरि हो। गर केटा हो, गर केही न केही हो। तिमीहरूले हिर्काएको कमेन्ट म हेर्छु, तर रिप्लाई म ठ्याम्मै नदिने फेरि। तिमीहरूसँग म रिप्लाई दिइबस्नु भ्याउँदिनँ। अब यो सिधै साग काँक्रा धानको चामल लगेर गएर माथि कटिङ सुरु भइहाल्छ, फेरि गाडी लिएर पानीमा गइहाल्नुपर्छ, म कुखुरा पनि काट्नुपर्छ, भाँडा मलाई फेरि बुढाबुढीको
अहिले पुरा होला फेरि। हिजो अस्ति कति बजी रातिसम्म,
पकाउने मङमायाको भाइ छ।
राति कति बजीसम्म बस्यो?
राति गयो नि हाम्रो 10-11।
11 बजी चाहिँ माङपुको फर्क्यो। यहीँबाट त बाटो देखाएको, सहरीमा आएको थियो नि।
ए अँ
यो बाटो सोधेर यहीँबाट पठाइदियो।
अँ यही गाउँको आएर खायो त अन्त त्यो दिन यही गाउँको थियो त अन्त, अन्तिममा खाने
यताको लोकल पनि कम्ती गएर आमा पुरै हाम्रो मिलन अहिलेसम्म त्यतिकै त्यतिकै छ।
त्यति छ।
अब गयो एक महिना
बिहान खोइ बिहान सरकार बिहान गीत गाएको थियो त्यो दिन, ड्युटीमा छ हो।
सरकार ड्युटी होला।
ल साथीहरू है, केही न केही गर्नुपर्छ युवाहरू, त्यसरी बसेर चाहिँ हुँदैन भन्ने मात्रै हो मेरो सन्देश। अनि साथमा हाम्रो गाउँको अर्ग्यानिक चिजबिज अहिले अब हामी यहीँ रोपेर यहीँ उब्जाउ गरेर बेच्दैछु। तपाईँहरू नसुताउनुहोस्, तपाईँहरूले गरेको काम कुरो जे जे छ मलाई कन्ट्याक्ट भयो भने म उठाइदिइहाल्छु। अनि अर्को वर्ष चाहिँ यसपालि नि आसिङ धेरैले धान रोप्नु छोडेछ हाम्रो गाउँ बस्तीमा, किन भन्दा सप्लाई भइदिएन धानको चामल, बिक्री भएन, त्यसले गर्दा छोड्यो।
हजुर हजुर, अब त्यही रोप्छ,
अब रोप्नुहोस् तपाईँहरू, म किन्छु, सिधा भन्दै हो, तपाईँहरू रोप्नुहोस्, राम्रो खालको धान ल्याएर रोप्नुहोस्, फेरि त्यो बाँझो खेतलाई उब्जाउ गर्नुहोस्, मेरो जिम्मामा म किन्छु, मेरो ग्यारेन्टी लु, म किनिदिन्छु तपाईँहरूको धान। सबैले यसरी साग रोप्नुहोस्, कसैले सिमी रोप्नु त रोपिरहेछ, अलिक छोड्यो नि त हाम्रो मान्छेले, किनभने आ बिक्री त हुँदैन, दामै पाउँदैन भन्छ।
हुँदैन
रोप्नुहोस् है, किन्नुपर्छ। हामी गाउँले नै किन्यो भने यहाँको चिज यहीँ रोप्ने, पैसा सिलगढीको किन ल्याउनु?
किन ल्याउनु,
म सिलगढी चामल ल्याउँदिनँ, सिधै कुरो धानको चामल यहीँ बेच्ने हो। साग यहीँकै छ, ढेँडो कोदोको यहीँ छ, त्यही हो हाम्रो चाहिँ। ल हवस्, अहिले एकछिन राखौँ, म उडेँ। खोइ हाम्रो कता गयो चामल ल्याउने, आएको छैन।
चामल ल्याउने कता होला।
ल ल है साथीहरू, तिमीहरू त्यो उतानो परेर कमेन्ट गर्नेहरू गर्दै गर, तिमीहरूको कमेन्टले पनि मलाई यसो अलिकति भन्ने मौका त पायो, हाँस्ने मौका पाउँछ एकछिन भए पनि, यहाँ यसरी भलाकुसारी गर्ने मौकाहरू पाउँछ। तपाईँहरूलाई पनि धन्यवाद छ, तिमीहरूले पनि हेरिदिँदो रहेछ, धन्यवादै छ। ल राखेँ, लाग्यो म।